एभ्री टाइम छाता चाहिँ बोकेर हिँडिरहेको छु होइन, किनकि कतिखेर पानी पर्छ थाहा हुँदैन यतातिर। ट्रेन स्टेसनभित्र चाहिँ खानाहरू केही हुँदैन क्या, मलाई चाहिँ क्या भोक लागेको छ हुनाले है। यस्तो यस्तो फोटो राखिरहेको हुन्छ अनि कसरी भोक नलागोस् त। पैसा हो सबै कुरा यतातिर चाहिँ है। अब आफ्नै घरतिर भए त दाल भात भइहाल्छ, आमाले पकाइहाल्नुहुन्छ भन्ने सोचले बसिराखिन्थ्यो। यता त त्यसकै लागि घाँस बाँस कपास सबैको लागि कमाउनुपर्छ आफैले होइन। उतातिर अब नेपालमा 350मा खाइरहेको बानी, यता सिधै $25 तिर्दाखेरि त आमामा आधी जति नै गइहाल्यो। आज कमाएको त आधी नै गयो क्या खानामा। So alright and what's up everybody, welcome back to my new video at Miss Vlog. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। होइन आज चाहिँ बिहानै ट्रायलको लागि बोलाएको थिएँ क्या 6 बजे होइन। अनि म चाहिँ अहिले अब 4 बजिरहेछ, निस्किसकेँ घरबाट। हिँड्दैछु बाटोमा, हावा मस्त चलिरहेछ आज होइन। बिहान बिहानै यस्तो बवाल हावा चलिरहेछ, त्यो हुन्छ नि रुखै पुरै खतरा हुने गरी हावा चलिरहेछ, हेर्न सक्नुहुन्छ। पुरै सुनसान हुने रहेछ क्या बिहान बिहान त यस्तो होइन, पुरै सुनसान छ होइन। मान्छेहरू एकजना हिँडिरहेको छैन। पवन दाइ चाहिँ फेरि अघि नै हिँडिसक्नु भयो क्या, आधी घन्टा जति अगाडि नै हिँड्नुभयो। म सँगै उठेको थियो तर उहाँको चाहिँ अलिक चाँडै छ नि त, 5 बजी पुग्नुपर्ने, अनि त्यो भएर चाँडै हिँडिहाल्नु भयो। मेरो चाहिँ 6 बजे हो, त्यो भएर म चाहिँ अब हिँड्दैछु। अनि एभ्री टाइम छाता चाहिँ बोकेर हिँडिरहेको छु होइन, किनकि कतिखेर पानी पर्छ थाहा हुँदैन यतातिर। अब मलाई आज चाहिँ के के गर्नुपर्छ भन्दाखेरि एक ठाउँमा ट्रायल छ, अर्को ठाउँमा चाहिँ काम जस्तै कस्तो कन्फ्युजन छ क्या त्यो काममा। अब एकजनाले कन्फर्म भन्छ होइन, अनि अर्कोले चाहिँ मेसेज गर्छु भनेको छ। अब त्यही मान्छेको ट्रायल पनि एउटै मान्छेले अब दुईवटा ठाउँमा काम गर्छस् भनेर सोधेको थियो। अँ म गर्छु भनेर भन्यो। अनि ल ट्रायलको लागि आइज नि त बिहान भनेर हिजो कल कुरा भएको थियो होइन। सो अनि त्यही ट्रायलको लागि म निस्किँदैछु। सो अब जता भए नि एक ठाउँमा या दुई ठाउँमा मिल्यो भने एकदम बेस्ट हुन्छ मेरो लागि होइन। सो हजुरहरू पनि प्रे गरिदिनु होला चाँडै काम मिलोस् भनेर। सो दुःख छ यार जिन्दगी, बिहान बिहानै उठ्यो। जस यताहरू इन्डिपेन्डेन्ट हुन चाहिँ सिकिने रहेछ होइन, तर गाह्रो चाहिँ गाह्रो हुने यार। फर्स्ट मन्थ त यस्तो गाह्रो हुँदो रहेछ, न के थाहा छ न ठाउँ थाहा छ। जबसम्म स्टेबल काम पाइँदैन नि अब गाह्रै हुन्छ क्या। अनि जब चाहिँ स्टेबल काम पाएर अब होइन हुन थालेछ अनि चाहिँ बल्ल सजिलो हुन्छ होला। त्यही नै हो गाइस, अब ट्रेन चढ्न जाँदैछु म। ट्रेन स्टेसन आइपुगेँ। सो गाइस अहिले चाहिँ म टाउन हल भन्ने ठाउँमा आइपुगेँ होइन। अब यहाँबाट चाहिँ प्लेटफर्म 3बाट चाहिँ अर्को ट्रेन चढ्नु पर्नेछ। खोइ ग्यान्समा हो कि के थियो, यो नर्थ सिडनी जाने प्लेटफर्म 3 यही नै हो। यो ट्रेन चढ्नु पर्नेछ, नर्थ सिडनी पुग्नुपर्ने छ। कति मिनटमा जुन आए पनि चढिदिने हो, त्यही नै पुग्ने होला सायद। भिए गोर्डन, त्यही नै हो। यहाँ अब 10 मिनट कुर्नुपर्छ एउटालाई चाहिँ कति थियो 25 मिनट कुर्नुपर्छ। यो जानुपर्ने त्यो हन्सबाईबाट हो, तर माथिको पनि यो 10 मिनटवाला पनि त्यतै नै जाने हो।
For your safety, please take extreme care. Surfaces may be slippery when wet.
अब यहाँनिर चाहिँ ट्रेन स्टेसनभित्र चाहिँ खानाहरू केही हुँदैन क्या, मलाई चाहिँ क्या भोक लागेको छ हुनाले है। यस्तो यस्तो फोटो राखिरहेको हुन्छ अनि कसरी भोक नलागोस् त। सो है म चाहिँ यहाँनिर आइपुग्यो, आइपुग्न चाहिँ अघि नै आइपुगेको, 5:30मै आइपुगेको थियो। अहिले चाहिँ 5:40, 50 हुँदैछ। अनि उसले कल गरेको थियो कि मलाई, म चाहिँ 6:10मा मात्र आउँछु भनेर। अनि the green भनेको चाहिँ उता पछाडि नै हो। अनि म चाहिँ यसो घुम्नलाई यो the green भन्ने यो पार्क ठुलो रहेछ क्या। अनि यस्तो घुमिदिउँ भनेर यसो हेर्न आएको है। तर मलाई आएको चाहिँ 6 बजी त बज्न लागिसक्यो है, उज्यालै भएको छैन क्या, अँध्यारै नै छ क्या अझै पनि। अहिले चाहिँ यो ल्याम्प लाइटको तल बसेको भएर चाहिँ अलिक टल्केर होला, तर अँध्यारै छ यहाँनिर चाहिँ। अनि मर्निङ वाक गर्न आउनेहरू धेरै आइसकेका छन् यहाँनिर चाहिँ, दुई तिनजना, धेरै त के भन्नु, दुई तिनजना आइसकेका छन्। त्यही नै हो। अब कुर्नुपर्ने छ 20 मिनट जति। अनि यसो उतातिर पसलहरू केही खुला छ कि भनेर म हेर्न जाँदैछु है। के छ र, यस्तै त हो नि जिन्दगी, कहिले घाम कहिले पानी। पैसा हो सबै कुरा यतातिर चाहिँ है। अब आफ्नै घरतिर भए त ल, खान दाल भात भइहाल्छ, आमाले पकाइहाल्नुहुन्छ भन्ने सोचले बसिराखिन्थ्यो। यता त त्यसकै लागि घाँस बाँस कपास सबैको लागि कमाउनुपर्छ आफैले होइन। त्यही भएर चाहिँ काम चाहिँ जसरी नै गर्नैपर्छ क्या यता चाहिँ। It's very important है, फर्स्ट प्रायोरिटी नै त्यही हो क्या। अब त्यसपछि चाहिँ अनि बल्ल कलेजहरू यताउता आउँछ यहाँनिर चाहिँ। त्यही नै हो। अब हामी उतातिर केही काम नगरिकन चिलमा बसिरहेको बानी है, अलिअलि गाह्रो हुने रहेछ। त्यही नै हो, यस्तै छ। अब यसो एक राउन्ड घुमौँ यहाँनिर के के छ अनि के छ कि पसलहरू पनि हेरौँ। अनि भयो भने एउटा जे भए नि टक्क लाएर किन्नु पऱ्यो। मसँग क्यास छ आज चाहिँ। सो एकछिनमा भेटौँला है त। सो है गाइस, बिहानबाट अहिले चाहिँ ट्रायल सकेर काम सकेर म क्याम्पस आइसकेँ, मतलब फर्किसकेँ भन्दा नि हुन्छ। अब यहाँबाट चाहिँ घर जानलाई चाहिँ म हिँडेरै पुग्छु, तर अहिले 2 बजिसक्यो अनि खाना नि खाएको छैन। लास्ट भोक लागिरहेको छ, के खानु। मैले फर्स्ट टाइम खरबुजा किनेको छु है यता आएर, मतलब फर्स्ट सपिङ भनौँ न आफै एक्लै गएर। अनि अब खाना घरमा तरकारी सरकारी छैन रे, अनि त्यो भएर चाहिँ खुकुरी नेपाली रेस्टुरेन्टमा जानु भन्ने सोचिरहेको छु, हिँडिरहेको छु त्यता जानलाई। यतापट्टि छ होला, पछाडिको बाटो गइरहेछु, कहाँ हो कहाँ हो। अब यहाँबाट अगाडिबाट जानु पऱ्यो। खुट्टा दुख्छ क्या यार। सो गाइज, खाना चाहिँ खाइयो है, खाना मिठै थियो। उतातिर अब नेपालमा 350मा खाइरहेको बानी, यता सिधै $25 तिर्दाखेरि त आमामा कति धेरै जस्तो लागिरहेको क्या। धेरै नै हो कहाँ, 350को लगभग 7-8 ठाउँमा हो नि, 7जनाले खानु पुग्छ नेपालमा भए। ओहो, तर खतरा भोक लागिरहेको थियो है, मजाले खाएँ। थोरै फाल्न नि माया लाग्दो रहेछ, किनकि त्यत्रो मिहिनेत गरेर कमाइएको थियो, आधी आधी जति नै गइहाल्यो। आज कमाएको त आधी नै गयो क्या खानामा राइट। पछिदेखि चाहिँ खान्न म, लास्ट धेरै लाग्यो मलाई चाहिँ। सो ठिकै छ। अब खानासाना खाएर अब म घरतिर निस्किसकेँ। ओए पानी पर्न थाल्यो यार, लास्टमा घर पुग्न लागि चाहिँ छाता काम आउँछ जस्तो छ है। ल पानी पर्न थाल्यो, छाता ओढ्नु पऱ्यो अब।